ल साथीहरू, फाइनल्ली मड हाउसबाट निक्लिँदा चाहिँ कस्तो देख्छ भन्ने चाहिँ तपाईँलाई म देखाउन चाहन्छु है। यो चाहिँ तपाईँको बाल्कनी भयो, मड हाउसको बाल्कनी अब हो। टक्कै रेलिङमा निलो लाइटले तपाईँलाई पर्खिरहेको हुन्छ। यहाँबाट यस्तो अगाडि गयो, यहाँबाट चाहिँ तल फेरि यो लाइट लगाएकोबाट चाहिँ बाटो छ। यो लाइटले चाहिँ बाटो देखाएको छ। टक्क यो बाटोबाट यता जाने चाहिँ फेरि टेन्टपट्टि जाने, यता चाहिँ टेन्ट लाग्छ फेरि। यो डम्मै लाइट लगाएकोपट्टि चाहिँ टेन्ट लाग्छ हो। 31को तयारी भइसकिसकेको छ। तल निलो लाइट, अझै येल्लो लाइटहरू आइपुगेको छैन, सिलगढीबाट आउँदैछ, हिँड्यो अरे बाटोमै छ अरे। र हाम्रो आजको यहाँ गेस्ट भाइहरू पनि आउनु भएको छ। हेलो, कहाँदेखि हो भाइहरू?
रानीपुल।
रानीपुलबाट। आज मड हाउस ओपनिङमा
आज फर्स्ट ओपनिङ।
बस्दिने भयो। ल, यहाँबाट भ्यू कस्तो लाग्यो?
एकदम एकदम दामी, दामी रहेछ, दामी।
ठिक छ। यो मुनिपट्टि रुम रेडी भइसकेको छैन। ल, यहाँ चाहिँ हाम्रो यहाँतिर टेन्टहरू डल्लै बसिहाल्छ, हेलोजिन लगाइदिइहालेको छ हो, सबै सेट गरिसक्यो। ल, मोटामोटी रेडी चाहिँ गरिसकेको छु साथीहरू। तपाईँहरू 31को लागि नसुताउँदा हुन्छ, कुरा बुझ्यो? निन्जा टेक्निक लगाएर चाहिँ यहाँबाट चाहिँ 31मा इन्जोय गर्नु पर्यो। आमा, यो के हो? 31को आएको हो गुरुजी? हामी स्त्री भयो 31को आयो, 31को। आमामामा, डनलप कतिवटा आयो 31को? सिरानी, ब्ल्याङ्केट, डनलप के के आयो केटा हो यहाँ? खै ड्राइभर बाबु, के के आएको छ माल
माल दर्रो आएको छ
31को?
31को। माथि यति सामानको मात्रै 50,
आमामा, यतिको मात्रै हानिदिएको पुगेन अरे हौ। 70को छेउ हिर्कायो भन्दैछ त।
माथि यतिको मात्रै जेबिएल।
यो पनि आयो जेबिएल, खत्रै आयो 31मा। उकालो हेरिहाल्यो, ऊ जङ्गल पुरै उज्यालो छ। अन्त साथीहरू यहाँ हेर न, 31को माल आएको यहाँ हेर न, ऊ 31को माल।
केटाहरूलाई चाहिँ के
ओइ लड्छ डनलप 10।
डल्लो मात्रै कतिवटा छ होला? 1 2 3 4 5, आम्बो 10वटा त डल्लो मात्रै छ यहाँ।
अब डनलपमा चाहिँ टेन्टमा सुत्ने 31को,
यो चाहिँ तपाईँको 31को लागि।
ट्रेनमा कि केटाहरूले यहाँ बाटै बाटोमा हो,
31 आयो भने चाहिँ यसमा सुत्नु पायो होइन?
31मा 31मा 31मा।
जो जो डेट हुन्छ त्यहाँ बाटो बाटो
डेट त थाहा भएन कि अब यो चाहिँ कहाँ कहाँ राख्ने यो चाहिँ?
ओ केटा बिस्तारै है, ऊ माथि ड्याम्मै जग्गा हो पुरै झिलिली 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 व्यस्त।
माथि त कता छ? आम्बो बत्ती झिलिली बलिरहेको छ फेरि। अब यो सबै त्यहाँ जान्छ यो।
यो डल्लै माथिको लागि।
अन्त लु हेर भट्टाभट अब सेटिङ हुन्छ माथि लु साथीहरू,
ल ल ल,
50को मामलामा।
आउनु पऱ्यो भोलि चाहिँ आउनु पऱ्यो।
यो त एकदम 31 गयो, अझै आउँदैछ फेरि है। नौवटा त सेटै आउँदैछ मेरो, भोलि आउँदैछ फेरि हौ।
ओ फेन्जुङ दा, केटाहरूले फेरि यत्रो जोगाएर ल्याएको 50को मामलामा फेरि प्यारै पार्ला नि यत्रो घरसम्म ल्याएर।
70 रोज्यो भाइ, अनलाइन पनि हिर्काएँ नि त मैले, अन्त नपुगेर।
ए अनलाइन
31को माल आएको छ यो ड्याममै, ड्याङ्गै आएको छ, ड्याङ्गै। 4 इन्चीको है भाइ, यो 4 इन्चीको हो नि, दामी रहेछ डनलप त साथीहरू। ए महँगो त अन्त, कसले
महँगोको अरे उहिले त सस्तो भन्दै थियो अरे दा, उहिले त सस्तो ल हाल्नुपर्छ महँगो खोजेँ नि त अरे।
कहाँ सस्तोले हुन्छ हौ जाडो महिनामा, त्यो पनि टेन्टमा मान्छे मर्छ नि।
त्यही त महँगोको हाल फेन्जुङ दाले भनेर मात्रै मैले महँगो किनेको भन्दै थियो।
सस्तो खोज्दै थिएछ,
सस्तो खोज्दै थियो अरे कि नमानेर हो नि म
सस्तोले कहाँ हो। बक्स पनि आयो नि एउटा, डिजे ब्लास्ट आएको छ, डिजे ब्लास्ट।
डिजे ब्लास्ट।
ल ल ल केटा थन्काइदिउ है। 31को चाहिँ दर्रो आइसकेको छ। लाइट सेट माथि हेर्नुहोस्, यी माथि हेर्नुहोस्, यी जलल छ मतलब है।
सिलगढी त जान्छ कि अर्को गाडी जान्छ हौ?
यी तपाईँहरूलाई सुत्ता छैन यी हो। त्यहाँ माथि हेलोजिनदेखि लिएर गएको डल्लै बनिन्छ, अझ यहाँ काम डल्लै छ हो। यहाँनिर तपाईँको के भन्छ यो स्टेज बनिन्छ होइन। र यहाँ धेरैले सोध्नु हुँदै थियो के कसो हो साथीहरू भनेर फोन गरेर सोध्नु हुँदै थियो। तपाईँहरू आउनुहोस् बस्ने गरेर, तपाईँहरूको लागि टेन्टको व्यवस्था पनि दर्रो छ, डनलप दर्रो छ, तपाईँलाई चिसो लाग्ने डर छैन, ओढ्ने ओछ्याउने डल्लै आइसकेको छ। महँगो दामको ब्रान्डेड आइसकेको छ भन्दैछु त, ब्रान्डेड। ड्राइभर बाउले नै भन्दैछ यहाँ सस्तो दामको खोजेको थियो अरे केटाहरूले भन्नु, सस्तो दामले पखालो चलाउँछ केटा, त्यही भएर यहाँनिर मान्छे चिसो लाग्नु भएन। भैया ठिक छ होइन माल?
एकदम ठिक छ।
एकदम ठिक छ। मिस्त्री बाउ ठिक छ होइन?
एकदम ठिक।
4 इन्चीकै हो यो, 4 बाई 6 को होला।
एकदम।
4जना सुतिन्छ यसमा, 4जना दुईजना सेटिस लडीबडी लडीबडी,
होइन, दुईजना चाहिँ लडी
दुईजना लडिरहेको
हामी जस्तो हुन्छ तिनजना जान्छ यहाँ।
3जनासम्म चाहिँ जान्छ जान्छ।
मोटोलाई चाहिँ दुईजना एक्लै पनि तान्छ फेरि।
ए 31 डिसेम्बरमा चियाको तालमा 4जना पनि जान्छ।
कुखुरा कसले राख्यो त्यो भित्र?
पुर्णेले राखेको। ल लु अनलोड गरौँ।
म तर्स्यो भने।
ल ल ल दर्रो।
ल है साथीहरू आउनुहोस् है, तपाईँहरू पनि इन्जोय गर्नुहोस् है। लु साथी कन्टिन्यू राखौँ न, कन्टिन्यू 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 राखौँ न साथी। आज ब्याम्बो भ्यू पोइन्टबाट उहाँहरूले एकदमै निहालेर हेर्नु हुँदैछ।
एकदमै राम्रो है, अस्तिदेखि भिडियोमा हेरेको।
फ्यापुल है हाम्रो जोजो, अनि उहाँको यता भाउजू, यहाँ हाम्रो जोजो।
ल एकदमै आज हामी खुसी छौँ एकदमै यहाँ तपाईँकोमा। हुनु त अब हामी त आइरहने नै हो। आज तपाईँको जुन जति इम्प्रुभ यहाँ हुँदै जाँदैछ नि, अति नै खुसी छौँ हामी।
हजुर
आज यो मड हाउस देख्नु पायो है, आज हामीले यो देख्नुपर्ने कुरो हो नि त।
हजुर,
अब भोलिको दिनमा यहाँ तपाईँले यो ब्याम्बोको जुन चाहिँ यहाँ गरिराख्नु भएको छ, भोलिको दिनमा अझ यसलाई बढाएर लानुहोस् हाम्रो चाहिँ तपाईँलाई है। आउँदो दिनमा चाहिँ यो एरिया चाहिँ तपाईँको ढकमक्क होस्।
धन्यवाद छ जोजो,
हाम्रो जातीय पारम्परिक खानपिनदेखि लिएर हाम्रो उसमै यो चाहिँ
एकदमै धन्यवाद, एकदमै धन्यवाद,
गोर्खे पारम्परिक उसमै होस्,
बाँचेको होस् है भन्ने चाहिँ तपाईँलाई एउटा है मेरो।
एकदम एकदम जोजो धन्यवाद। भाउजूलाई चाहिँ कस्तो लाग्यो यो?
एकदमै राम्रो है। सधैँ भिडियोमा मात्रै देखिरहन्थ्यो र आज चाहिँ है प्रत्यक्ष रूपमा आएर हेऱ्यो हो।
उसको चाहिँ म त आइरहेको है, तर उसलाई अस्तिदेखि आउँछु आउँछु भन्दा पनि नभ्याएको भनौँ न अब।
होइन ठिक समयमा आइपुगेछ, लाइट साइटहरू लगाइसकेको, साँझ पखबाट यहाँबाट यसो उताको भ्यू हेर्नु पनि पाइयो भाउजू।
तर हजुर हजुर
हजुर हजुर, एकदमै राम्रो लाग्यो है तपाईँको उयो देखेर।
गऱ्यो भने हुँदो रहेछ।
हुन्छ, गर्नुपर्छ हाम्रो चाहिँ
गऱ्यो भने हुन्छ, नेभर गिभ अप भन्ने।
अब यो जग्गामा त पहिला त यहाँ त अघि अहिले आउने दाजुले भन्दै थियो, भाइ पहिला हामीले त यहाँ त दुम्सीहरू पनि खेदिन्थ्यो त भन्दै थियो। यो दुम्सी खेद्ने जग्गा हो नि त उहिले।
होइन। तपाईँको जुन चाहिँ कोसिस थियो, हामीले तपाईँको सुरुदेखिको जुन चाहिँ भ्लग है
दामी दामी
हजुर
हेर्दै जान्थ्यौँ हामी। तपाईँको त हामी फ्रेन्ड होइन, एकदमै पहिलादेखि फलोवर हो हामी।
हजुर,
तपाईँको जुन पहिलादेखिको कुरोहरू हेर्दै जान्थ्यौँ, तपाईँले जुन यो सुरु गर्नुभयो होइन, बनाउँदादेखिको हामीलाई यति साह्रो इन्ट्रेस्ट हामीलाई बढ्दै गयो कि हामीलाई पनि।
कति दुःख गर्नुभएको उहाँले है, आफै उयो बोकेर गर्नुभएको हेरिरहन्थ्यौँ नि हामी।
तर अब हेर्नुहोस्, समयमा आएर तपाईँले सफलता पाउनुभयो होइन, अझै पनि तपाईँ यहाँदेखि माथि बढ्नुपर्छ।
एकदमै
अझै तपाईँले जुन लेसन दिनुभएको छ अरूलाई, हाम्रो गोर्खा जातिमा तपाईँले एउटा जुन है सङ्घर्ष आफैले गर्यो भने सबै कुरो हुन्छ भन्ने चाहिँ तपाईँले उदाहरण दिनुभएको छ।
धन्यवाद छ जोजो। हजुर
यो चाहिँ तपाईँको मात्र होइन, सबैले नै एउटा यो चाहिँ लेसन लिनुपर्छ।
एकदम
हामीले गऱ्यो भने चाहिँ आफ्नै जग्गामा सबै कुरो हुन्छ भन्ने चाहिँ यहाँबाट तपाईँकोबाट चाहिँ हामीले पाउँछौँ है।
हुन्छ, एकदमै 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 धन्यवाद जोजो है।
ल हामी बढ्नुपर्छ अगाडि है। हामी एकदमै खुसी छौँ तपाईँको यो लगनशीलताको लागि हामी खुसी छौँ।
यहाँ हाम्रो नाना, हजुर सबलाई नाना कस्तो लागिरहेछ हौ हजुर?
फ्याब्लो मेरो इच्छा पुरा भयो आज।
इच्छा पुरा
अब उतैदेखि याङ्ला ताङ।
हजुर, तिनी काला इच्छा पुरा दाजु नाना च्यन्द स्यापा इच्छा मुबा थियो, तिनी पुरा दाजु ढेँडो चासी ढेँडो खायो आज,
भयो हाम्रो।
हाम्रो
मिठो ढेँडो र घरको कुखुराको मासु। नागाला स्याथे ढेँडो चासी फोके भए दाजु मेन्जी इच्छा पुरा दाजु।
नागाले चाहिँ ल धन्यवाद है। र हाम्रो यहाँ विशेष भानिस आज जो जोको भानिस हो,
तपाईँलाई
हजुर बानी
मेरो भान्जो
बानी
भान्जो केटा, भान्जो केटाको नाम के पर्यो?
भान्जो
मेरो नाम शशाङ्क, शशाङ्क सुब्बा।
शशाङ्क के हो? सुब्बा हो, सेवारो, सेवारो भन्नु पर्यो नि त।
हजुर, सेवारो।
अनि के छ भनिदिनु आज मामासँग घुम्नु आउँदो?
आज मलाई खुसी लाग्यो हो, फर्स्ट टाइम हो मेरो ढेँडो, अब मिठो लाग्यो।
हो फर्स्ट टाइम ढेँडो गोर्खा फुड खाइयो।
हजुर, First time.
KFC lover हो नि त, केएफसी लभर हो नि त ढेँडो खाने
अब चाहिँ ठिक छ। केएफसी लभरहरूले ढेँडो खाइयो आज।
ढेँडो चाहिँ
मामाले ठिक जग्गामा ल्याएको छ घुमाउनु।
तर आज यिनीहरूलाई हामीले चिनाउनुपर्छ, जनाउनुपर्छ।
चिन यता छोरी होइन,
हजुर औ छोरी
मेरो यहाँ उयो जाउँ,
ढेँडो खाइयो आज। कस्तो हुँदो रहेछ ढेँडोको फ्लेभर चाहिँ?
कस्तो लाग्यो
कस्तो लाग्यो?
सरै टेस्ट लागेन होला।
एकदम दामी।
साथीभाइलाई पनि भन्दै
अहिलेकोले त खाएको छैन अब तिमीहरूले हो, तर अब खाइयोपछि याद भयो। र बाहिर जाँदा हामीलाई के छ गोर्खा फुड भन्यो भने चाहिँ त्यही भन्ने हो, ढेँडो पाइन्छ भनिदिनु पर्यो।
एकदम
हाम्रो फुड चाहिँ त्यो हो, हाम्रो फुडमा टेस्ट हुँदैन, प्रोटिन हुन्छ भन्नु पर्यो। गोर्खाहरू चाहिँ प्रोटिन खाने हो, कुरा बुझ्यो?
एकदम।
निन्जा टेक्निक,
कुरा बुझ्यो? निन्जा ट्याक्टिक,
निन्जा टेक्निकले बनेको यस्तो हुन्छ क्या
निन्जा टेक्निक लगायो भने चाहिँ,
निन्जा ट्याक्टिक भन।
निन्जा टेक्निक लगायो भने दुम्सी लुक्ने दुलोमा पनि बत्ती बल्छ हो, कुरा बुझ्यो?
बोल्छ।
र उहाँको आमा, उहाँको सम्पूर्ण फ्यामिली, उहाँहरूको आफन्तजनकले सबैले मेरो भिडियो हेर्नु हुँदो रहेछ। विशेष यहाँ नाना चाहिँ हाम्रो कफेरको डम्फरे आसेङको चाहिँ
बहिनी
बहिनी कान्छी बहिनी।
बहिनी रहेछ।
हजुर
बहिनी
आसेङसँग त राम्रो मित्रता छ।
हजुर
फ्यापुलो हामी तामाङहरूलाई जहिले पनि यसो हेर्दाखेरि कतिवटा प्रोग्राममा अगाडि डम्फु बजाएर स्वागतमा राखेको मात्रै देख्छु जहिले पनि हो।
हजुर,
र आसेङ तपाईँहरू पनि समस्या
तपाईँको पुरा कुरा गरिबस्नुहुन्छ जोजूहरूले हो।
हुन्छ, स्पेसल्ली एक दिन एउटा प्रोग्राम अर्गनाइज गर्नुपर्छ
मसँग राम्रो छ नि, पुरानै पुरानै चिनाजाना हो।
पहिल्यैदेखि चिने, हजुर चिनाजाना हो। कस्तो खुसी लाग्यो अरे भेटेर भनेर पुरा कुरा गरिरहनुहुन्छ।
र समय मिल्यो भने आउनुहोस् होला आसेङ है। अहिले चाहिँ यो बस्ने घर पनि रेडी हुँदैछ। अब 31को तयारीमा थियौँ हामी, मेहनत जोडै गरिरहेछ केटाहरूले।
कुनै दिन आइपुग्नुहुन्छ डम्फरी आसेङहरू फेरि।
एकदमै
स्पेसल्ली यहाँ एउटा प्रोग्राम हामी गर्नेछौँ
हजुर
एकदम एकदम
तपाईँकोमा
हजुर,
एकदम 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 ल
है,
म एउटा
ल एकदमै धन्यवाद छ जो तपाईँहरू सबलाई।
एकदमै राम्रो प्रकारको हामी प्रोग्राम यहाँ एउटा। हजुर, लासो।
ल भाइ बहिनी राम्रो पढ्ने, निन्जा टेक्निक लाउनु पर्यो।
धन्यवाद
ल कुरा बुझ्यो नि, कुरा बुझ्यो, कुरा बुझ्यो।
बुझ्यो।